रेडियो नेपालले रेडियो प्रसारण सेवा विकास समिति रेडियो नेपालको खुल्ला प्रतियोगितात्मक परीक्षाको आवेदन फारम भन्ने सूचना मतलब धेरै सङ्ख्यामा विज्ञापन खुलाएको रहेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कुन कुन पोस्टमा खुलाएको छ, कुन कुनमा कुन ठाउँबाट खुलाएको छ, त्यो तपाईँ पुरा डिटेल यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ। र तपाईँले यसमा कसरी अनलाइन फारम यसको छैन, तपाईँले यसको फर्म अफलाइन छ, तपाईँले वेबसाइटमा गएर तपाईँले डाउनलोड गर्नुपर्छ त्यसको फारम। त्यसपछि फारम डाउनलोड गरिसकेपछि तपाईँले त्यसलाई प्रिन्ट आउट गर्नुपर्छ। प्रिन्ट आउट गरिसकेपछि तपाईँले त्यसलाई फारम भर्नुपर्छ। त्यसको बारेमा तपाईँले सिकाउनु गएर तपाईँले फारम कसरी भर्न सक्नुहुन्छ अफलाइन प्रिन्ट गरेर त्यसको बारेमा तपाईँले full tutorial step by step सिकाउने छु। तपाईँ च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। त यो रेडियो नेपालको www.radionepal.gov.in बाट तपाईँले A4 साइजको फोटोकपी पेपरमा प्रिन्ट गर्न सक्नुहुन्छ। यो प्रिन्ट गरेर तपाईँले निकाल्नु सक्नुहुन्छ। प्रिन्ट गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। तपाईँको नम्बर, पद कुनको, तह कुनको, सेवा समूह उपसमूह, पद सङ्ख्या, रिक्त स्थान, खुल्ला समावेशी अनि शैक्षिक योग्यता तपाईँ कुन कुन छ तपाईँ यो पुरा डिटेल पढ्नु होला अनि मात्र तपाईँले राम्ररी भर्नु सक्नु, मतलब कि भ्याकेन्सी पढ्नु होला, त्यसपछि तपाईँले भर्न सक्नुहुन्छ। रेडियो प्रसारण सेवा विकास समिति रेडियो नेपाल खुल्ला र आन्तरिक प्रतियोगिताको दरखास्त फारम रहेछ। यो दरखास्त फारम हो, मतलब ब्ल्याङ्क छ। यो अहिले मैले भरेको छैन, तपाईँले भरेर देखाउँछु। सिम्पली तपाईँले हालसालै खिचेको अनि यहाँ पुरा तपाईँ डिटेल दिनुहुन्छ, विज्ञापन नम्बर, पद, सेवा तह, समूह, स्थान, उपसमूह, परीक्षा केन्द्र। अनि यहाँ तपाईँ पुरा यो कसरी भर्न सक्छ यसको डिटेल म तपाईँलाई फुल्ली ट्युटोरियल दिन्छु अहिले। यहाँ विकास समिति रेडियो नेपाल खुल्ला तथा आन्तरिक प्रतियोगिताको दरखास्त फारम। अनि तपाईँले यहाँ सबभन्दा पहिला छ ब्याङ्क भाउचर नम्बर तपाईँले यहाँ दिनुपर्ने छ। रसिद काटेर तपाईँले त्यहाँ सानीमा ब्याङ्कमा गएर तपाईँले पैसा बुझाउनुपर्छ। कुन पोस्ट कति लाग्छ तपाईँले त्यो विज्ञापन हेरेर भर्नुहोला। त मैले यहाँ दिएको छु रसिद नम्बर। त्यसपछि यहाँ रकम कति छ तपाईँले यहाँ रकम, त्यसपछि यहाँ मिति रहेको छ 2078 7 महिना 27 गते भरेको छु। अनि विज्ञापन नम्बर तपाईँले यहाँ 21 अनि यहाँ 2078 अनि 79 रहेको छ। त्यसपछि तपाईँले पद पनि तपाईँले एकचोटि हेर्नुपर्छ, विज्ञापन नम्बर हेरेर दिनुहोला। मैले वरिष्ठ प्रशासकीय अधिकृत अनि यहाँ तह रहेछ सातौँ, तह सातौँ दिएको छु। अनि स्थान प्रशासन महाशाखा। तपाईँले अलि यो फरक हुन्छ, तपाईँले कुन पोस्टमा भर्न चाहन्छ, कुन सेवा समूहमा, त्यो तपाईँले हेरेर भर्नुपर्नेछ, कुन तहमा त्यो त्यहाँ हेर्नुहोला। मैले यहाँ सातौँ तहको लागि दिएको छु। अनि पद वरिष्ठ अधिकृत मतलब कि वरिष्ठ प्रशासकीय अधिकृत अनि स्थान प्रशासन महाशाखा काठमाडौँ। अनि सेवा रहेछ यहाँ सेवामा प्रशासन, समूहमा पनि प्रशासन, उपसमूह पनि प्रशासन अनि परीक्षा केन्द्र काठमाडौँ राखेको छ। तपाईँले प्रादेशिक मतलब भनेको प्रदेश अनुसार पनि खुलाएको रहेछ, त्यो प्रदेश अनुसार तपाईँले आफ्नो प्रदेश अनुसार छनौट गर्नुहोला तपाईँले, अनि मात्र भन्नुहोला। मैले काठमाडौँ मतलब कि त्यहाँ विराटनगर पनि छ, जनकपुर पनि छ, बागमतीको गण्डकी पनि छ, त्योसँग पोखरा पनि छ, तपाईँको त्यो कर्णालीको वीरेन्द्रनगर धनगढीहरू पनि छ। त त्यो तपाईँले हेरेर भर्न सक्नुहुन्छ र कुन पोस्टमा त्यो हेर्नुहोला। त्यसपछि तपाईँ यहाँ रहेछ अब 4 नम्बरमा तपाईँले यसको डिटेल रहेछ। उक्त पदको लागि खुल्ला समावेशी समूहहरूमध्ये विज्ञापन भएका जुन जुन समूहमा आवेदन गर्ने हो सो समूह मुनिको खाली कोठाभित्र टिक मतलब टिक लगाउनु भनेको छ। चिन्ह लगाउन नेपाल राजपत्रमा सूचीकृत नभएका समावेश भए समावेशी पत्र प्रमाणपत्रको प्रतिलिपि उम्मेदवार स्वयं प्रमाणित गरी अनिवार्य संलग्न गर्नुपर्नेछ भनेको छ तपाईँले। त्यसपछि अब यहाँ खुल्लामा टिक लगाउनु पर्छ, त खुल्लामा सबैले भर्नु पाउँछ, त मैले खुल्लामा टिक लगाइदिएँ। तपाईँले यहाँ कालो मसी मतलब कि ब्ल्याक पेन युज गर्नुपर्छ, मैले युज गरेको छु ग्रिन, त तपाईँले यहाँ ब्ल्याक युज गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले मधेसी हुन्छ मधेसीमा टिक लगाउनु, दलित हुन्छ दलितमा लगाउनु होला, अपाङ हुन्छ अपाङमा, पिछडिएको छ यसमा, अनि महिला महिलामा। त मैले यहाँ खुल्ला प्लस आदिवासी जनजाति भने मैले खुल्ला र आदिवासी मैले टिक लगाएको छु। तपाईँले कुन कलमको हो मतलब कुन समूह हुन्छ तपाईँ त्यसमा टिक लगाउनु होला। त्यसपछि तपाईँको यहाँ उम्मेदवारको नाम थर देवनागरी भनेको छ, नेपालीमा तपाईँले दिनुपर्ने हुन्छ पुरा। मैले भूपेन्द्र कुमार चौधरी दिएको छु। त्यसपछि तपाईँको यहाँ रहेको छ ब्लक लेटर, ब्लक लेटरमा सबै क्यापिटल लेटर अङ्ग्रेजीमा, यहाँ मैले भूपेन्द्र कुमार चौधरी दिएको छु। त्यसपछि अस्थायी ठेगाना तपाईँको रहेको छ यहाँ, त अस्थायी ठेगाना मेरो सगरमाथा अञ्चल रहेछ, जिल्ला सप्तरी, अनि गाउँपालिका या नगरपालिका त मेरो गाउँपालिका हो त अग्निसार कृष्णा श्रवण गाउँपालिका, अनि वडा नम्बर 1, अनि गाउँ र टोल भवानीपुर दिएको छ। तपाईँ पनि आफ्नो गाउँ टोल वडा नम्बर अञ्चल अनि जिल्ला मतलब कि अस्थायी पर्मानेन्ट एड्रेस दिनुपर्ने हुन्छ। र गाविस नगरपालिका के छ तपाईँ त्यो दिनु होला, या त महानगरपालिका उपमहानगरपालिका छ त्यो तपाईँ दिन सक्नुहुन्छ। त्यसपछि यहाँ हालको ठेगाना पनि तपाईँको अस्थायी ठेगाना र हालको ठेगाना जस्ता त्यस्तै छ भने तपाईँले त्यहाँ दिन सक्नुहुन्छ। त्यसपछि अस्थायी ठेगाना र हालको ठेगाना पनि मेरो जस्ता त्यस्तै मैले सगरमाथा दिएको छु, जिल्ला सप्तरी, अनि गाउँपालिका यहाँ अग्निसार कृष्ण श्रवण नै। त्यसपछि तपाईँको फोन नम्बर छ भने फोन नम्बर दिनु होला, तर कम्पलसरी तपाईँको मोबाइल नम्बर दिनुपर्ने हुन्छ। मोबाइल नम्बर यहाँ मैले मोबाइल नम्बर यहाँ मेन्सन गरेको छु। त्यसपछि यहाँ जन्ममिति भनेको छ तपाईँलाई, जन्ममिति यहाँ मेरो नेपालीमा रहेछ विक्रम सम्वत 2054 साल 7 महिना 20 गते। अनि इस्वी सम्बन्धमा पनि तपाईँले यहाँ दिनुपर्ने हुन्छ। इस्वी सम्बन्धमा 1997 साल अनि 11 महिना 5 गते, मतलब यहाँ इस्वी सम्बन्ध इङ्ग्लिस डेट एडीमा पनि दिएको छु। त्यसपछि तपाईँले दरखास्त दिने अन्तिम मितिसम्मको हुने उमेर, तपाईँ कति वर्ष भएको छ आजसम्म, मतलब फर्म भर्ने बेलामा कति उमेर एज भएको छ टोटल तपाईँले क्यालकुलेट गरेर निकाल्नु पर्ने हुन्छ। यहाँ मैले टोटल दिएको 24 वर्ष अनि 8 दिन भएको छ टोटल मेरो, यहाँ मैले दिएको छु, तपाईँले पनि दिनुहोला। त्यसपछि तपाईँ यहाँ लिङ्ग पुरुष, महिला पुरुष या तेस्रो लिङ्ग तपाईँ के हुनुहुन्छ त्यो दिनुहोला। त्यसपछि नागरिकता नम्बर यहाँ तपाईँले दिनुपर्छ, त मैले नागरिकता नम्बर मेन्सन गरेको छु। त्यसपछि नागरिकता लिएको जिल्ला सप्तरी हो, सप्तरी दिएको छु। अनि बाबुको नाम थर, तपाईँले आफ्नो बाबु पुरा नाम दिनुहोला, त मैले राजेन्द्र प्रसाद बाबुको नाम दिएको छु, शङ्कर देवी चौधरी दिएको छु। त्यसपछि बाजेको नाम बिलट प्रसाद चौधरी दिएको छु। त्यसपछि पति या पत्नीको नाम मैले बबिता चौधरी दिएको छु। तपाईँ हस्बेन्ड या वाइफ हुनुहुन्छ, पति मतलब श्रीमान श्रीमती हुनुहुन्छ, आफ्नो श्रीमानको नाम दिनुहोला या त श्रीमती जे हुनुहुन्छ तपाईँ त्यसमा त्यो दिनुहोला। त्यसपछि प्लस अब शैक्षिक योग्यता तपाईँले दिनुपर्ने हुन्छ। शैक्षिक योग्यता, तालिम, कार्य अनुभव, दरखास्त फारममा भरेको पदको लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता, तालिम र कार्य अनुभव मात्र उल्लेख गर्ने भनेको छ। तपाईँले शैक्षिक योग्यता सबभन्दा माथिको तपाईँले दिनु पनि सक्नुहुन्छ, तर तलको छ भने तपाईँले त्यसमा दिनुहोला। कुनैमा +2 मागेको छ, कुनैमा ब्याचलर मागेको छ, कुनैमा स्नातकोत्तर मतलब त्यहाँ मास्टर त्यो तपाईँले त्यहाँ दिनुपर्ने हुन्छ। त यहाँ मैले ब्याचलर पास गरेको छु, त ब्याचलरको यहाँ हाइएस्ट मतलब डाटा दिएको छु यहाँ ब्याचलरको। त यहाँ अध्ययन गरेको शिक्षण संस्थाको नाम सुनगाभा क्याम्पस सर्टकटमा दिएको छु, तपाईँले पुरा नाम लेख्नुपर्ने हुन्छ। यहाँ मैले सर्टकट दिएको छु। परीक्षा लिने संस्था पूर्वाञ्चल विश्वविद्यालय, प्राप्त शैक्षिक योग्यता स्नातक अनि संकाय शिक्षाशास्त्र अनि उत्तीर्ण गरेको साल 2075 अनि श्रेणी दोस्रो अनि प्राप्त प्रतिशत 58% रहेको छ, यहाँ मैले दिएको छु। त्यसपछि अब तपाईँले अर्को पेज देखाइदिन्छु। अर्को पेजमा मेरो रहेको छ पुरा डिटेल रहेको छ। अब यहाँ तालिम विज्ञापन माग भए अनुसार तालिम उम्मेदवार स्वयं प्रतिलिपि प्रमाणित गरी संलग्न गर्नुपर्नेछ भनेको छ तपाईँले यहाँ। अब पुरा डिटेल यहाँ दिएको छु मैले। मतलब तालिम दिने संस्था र स्थान, तालिम दिने संस्था भरुकुवा एफएम अनि राजविराज सप्तरी, भरुकुवा एफएम राजविराज सप्तरी। अनि यहाँ संस्थाको दर्ता नम्बर यहाँ मैले दिएको छु। त्यसपछि प्लस यहाँ तालिमको नाम रेडियो प्रस्तोता अनि तालिमको अवधि 6 महिना। यहाँ मैले पुरा डिटेल छ। तपाईँले तालिमको नाम मतलब के छ तपाईँको त्यो फरक हुन्छ तपाईँको, त्यससँग तपाईँको तालिमको अवधि कति छ त्यो पनि फरक हुन्छ, कति वर्ष कति महिना कति दिन। अनि संस्था दर्ताको नाम पनि फरक हुन्छ, तालिम दिने संस्थाको नाम पनि स्थान पनि फरक हुन्छ तपाईँको। त्यसपछि अब कार्य अनुभव विज्ञापन माग भए अनुसारको कार्य अनुभव उम्मेदवार स्वयंले प्रतिलिपि प्रदान गरी संलग्न गर्नुपर्नेछ भनेको तपाईँले यहाँ मैले कार्यालयको नाम भरुकुवा एफएम, पद रेडियो प्रस्तोता, श्रेणी छैठौँ तह मतलब नियुक्तिको किसिम करार अनि यहाँ त्यससँगै सेवा गरेको अवधि कतिदेखि कतिसम्म भनेको छ त विक्रम सम्वत 2076 5 महिना 1 गतेदेखि सम्म भनेको छ 2077 2 महिना 1 गतेसम्म मैले यहाँ डिटेलमा दिएको छु। अब त्यसपछि तपाईँले यहाँ दिनुपर्ने हुन्छ भनेको छ विज्ञापनमा माग गरेको दरखास्त साथ पेश गरेको कागजातको विवरण उल्लेख गर्ने। तपाईँले यो यति चिज दिनुपर्ने छ। नागरिकताको प्रमाणपत्रको प्रतिलिपि एक थान दिनुपर्ने छ तपाईँले, फोटोकपी पछाडि यो फर्मको पछाडि तपाईँले एट्याच गर्नुहुन्छ, मतलब कि सिरियल वाइज यहाँ क्रमबद्ध भनेको छ। यहाँ सबभन्दा पहिला तपाईँले यहाँ नागरिकता दिनुपर्छ फोटोकपी। त्यससँगै तपाईँको 2 नम्बरमा रहेको छ, 2 नम्बरमा तपाईँको रहेको छ आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि थान। तपाईँको त्यहाँ मिनिमम क्वालिफिकेसन त्यो सर्टिफिकेट दिनुपर्छ त्यो फोटोकपी। त्यसपछि तपाईँ 3 नम्बरमा रहेको छ समावेशीको प्रमाणपत्रको प्रतिलिपि थान, जस्तै कि तपाईँ मधेसी हुनुहुन्छ, आदिवासी जनजाति, दलित, महिला, पिछडिएको क्षेत्र, अपाङ्ग, त्यो तपाईँले त्यो कार्ड दिनुपर्ने हुन्छ। मैले यहाँ आदिवासी जनजाति कार्ड तल एट्याच गरेको छु, मतलब त्यहाँ इक्जाम्पलको लागि दिएको छु। तपाईँले त्यो फोटोकपी दिनुहोला, आदिवासी जनजाति या तपाईँ समावेशी प्रमाणपत्र, त्यो रिजर्भेसन कार्ड। त्यसपछि 4 नम्बर रहेको छ तपाईँको तालिमका प्रमाणपत्रको प्रतिलिपि थान, तालिम लिएको तपाईँको त्यो एक थान तपाईँले फोटोकपी दिनुपर्छ एक प्रति। त्यसपछि 5 नम्बर अनुभवको प्रमाणपत्रको प्रतिलिपि थान तपाईँले दिनुपर्छ, अनुभवको। यो तपाईँले कम्पलसरी चाहिन्छ पाँचवटा, यो पाँचवटा चिज तपाईँले कम्पलसरी चाहिन्छ। अनि मात्र तपाईँले बढी प्रायोरिटी हुन्छ जब पाउने, किनभने सरकारी हो। तपाईँले यो क्रम बाई दिनुपर्छ, मतलब सिरियल बाई दिनुपर्छ तपाईँले। नागरिकता 1 नम्बरमा, त्यसपछि शैक्षिक योग्यता, त्यससँगै तपाईँको समावेशी प्रमाणपत्र, तालिमको प्रमाणपत्र, अनुभव प्रमाणपत्र तपाईँले कम्पलसरी दिनैपर्ने छ लाइन बारे। सबभन्दा तपाईँले त्यसको सर्टिफिकेट दिनुपर्छ मिनिमम। त्यसपछि तपाईँको रिजर्भेसन कार्ड मतलब समावेशी कार्ड, त्यसपछि तपाईँको तालिम लिएको कार्ड, त्यसपछि अनुभव लिएको त्यो मतलब प्रमाणपत्र एक एक फोटोकपी तपाईँले दिनुहोला। सकल बमोजिम नक्कल ठिक छ भने तपाईँले त्यो दिनुपर्ने हुन्छ तपाईँको। त्यसपछि अब तल यहाँ लेखेको रहेछ तपाईँको, मैले माथि उल्लेख गरेको सबै विवरण ठिक साँचो हुन् पछिसम्म फरक पर्ने छैन, फरक परे वा बेहोरा झुटा ठहरिएमा कानुन बमोजिम सहुला बुझाउला। अनि तपाईँले यहाँ ल्याप्चो छाप दिनुपर्ने छ, तपाईँले यहाँ ल्याप्चो दिनु होला। यहाँ तपाईँको बायाँ रहन्छ, यहाँ तपाईँको दायाँ रहन्छ, औँठा छाप दिनु होला यहाँ फिङ्गरप्रिन्टको। त्यसपछि तपाईँको यहाँ उम्मेदवारको नाम, त यहाँ उम्मेदवारको नाम मैले भूपेन्द्र कुमार चौधरी दिएको छु, तपाईँ आफ्नो यहाँ नाम लेख्नु पर्छ। त्यसपछि उम्मेदवारको हस्ताक्षर मतलब सिग्नेचर तपाईँले यहाँ दिनु होला, तपाईँले सिग्नेचर दिएको छु। त्यसपछि मिति कहिले भर्नुभएको छ त्यो तपाईँ यहाँ त्यो दिनु होला, 2078 7 महिना 27 गते डिटेलमा मैले दिएको छु। त्यसपछि तपाईँले यहाँ भर्नु पर्दैन, यहाँ दरखास्त दिएको समूह यो कार्यालयका कर्मचारीले भर्छ, यहाँ तपाईँले भर्नु पर्दैन। त्यसपछि अर्को पेजमा रहेको छ, अर्को पेजमा यहाँ तपाईँको यो प्रवेशपत्र हो, यो तपाईँको प्रवेशपत्र दिन्छ तपाईँलाई। प्रवेशपत्रमा तपाईँले यहाँ पुरा डिटेल दिनु होला, अघि जस्तै छ, विज्ञापन नम्बर त्यही अघि दिनुभएको छ त्यही पेजमा। त्यसपछि पद वरिष्ठ प्रशासकीय अधिकृत अनि तह सातो रहेको छ, सातो दिएको छ। तपाईँ पनि कुन तहको हो त्यो पोस्ट मतलब कति लेभलको त्यो दिनु होला, कुनै पाँचौँ छ, कुनै छैटौँ छ, कुनै आठौँको हो, कुनै नौौँ छ, तपाईँले त्यो दिनु होला कुन पोस्टको। अनि स्थान यहाँ मैले स्थान प्रशासन महाशाखा काठमाडौँ दिएको छ, यहाँ काठमाडौँ अटेको छैन, मैले काठमाडौँ छोडिदिएको छु, तपाईँ काठमाडौँ दिनु होला। या तपाईँ कुनै प्रादेशिक क्षेत्रबाट तपाईँ कुन स्थानमा खाली छ त्यो कुन पोस्टको लागि भर्दैछ त्यो तपाईँले यहाँ डिटेलमा विज्ञापन नम्बर मैले सेवा मेरो सबै प्रशासन समूह पनि प्रशासन उपसमूह पनि प्रशासन रहेको छ। अनि परीक्षा केन्द्र काठमाडौँ मैले चुज गरेको छु। तपाईँको त्यहाँ जनकपुर छ, विराटनगर छ, गण्डकी प्रदेश हेटौडा पनि छ, अनि कर्णालीको त्यहाँ वीरेन्द्रनगर छ, अनि धनगढी पनि छ, प्लस तपाईँको लुम्बिनी पनि छ त्यहाँ। त्यो तपाईँले चुज गर्नु त्यसरी त्यो प्रदेश बाई पनि खुलाएको रहेछ, त्यो तपाईँले दिनु पर्ला। त्यसपछि फेरि यहाँ रहेको छ 4 नम्बरमा तपाईँको उक्त पदको लागि तपाईँले त्यही टिक लगाउनु पर्ने हुन्छ। तपाईँको यहाँ खुलामा टिक लगाउनु होला, आदिवासी जनजाति मैले टिक लगाएँ। यसमा तपाईँले कालो मसी युज गर्नु होला, कालो मसी मतलब कि ब्ल्याक पेन युज गर्नु, मैले यहाँ डिटेलमा इक्जाम्पललाई देखाएको छु। त्यसपछि महिला हुनुहुन्छ महिलामा टिक लगाउनु होला, मधेसीमा मधेसीमा, दलितमा दलितमा, त्यसमा टिक लगाइसकेपछि तपाईँको अब यहाँ तपाईँको पुरा डिटेल रहेको छ। उम्मेदवारको नाम थर भूपेन्द्र कुमार चौधरी मैले नाम दिएको छु, तपाईँ पनि आफ्नो नाम दिनुहोला। त्यसपछि उम्मेदवारको दस्तखत तपाईँले यहाँ सिग्नेचर दिनुपर्छ, तपाईँले यहाँ सिग्नेचर दिनुहोला आफ्नो, मैले सिग्नेचर दिएको छु। त्यसपछि अब कार्यालय भर्ने यता मतलब तपाईँले भर्नु पर्दैन, यहाँ तल माथि मतलब उताबाट कर्मचारी भर्छ। त्यसपछि तपाईँले यहाँ नियम पढ्नु होला, यहाँ परीक्षार्थीले पालना गर्नुपर्ने नियमहरू यो डिटेल सबैले पढ्छ नै। तैपनि तपाईँले अब यसरी तपाईँले फारम भर्न सक्नुहुन्छ, मतलब फारम डाउनलोड गरेर वेबसाइटबाट, या त मैले यसको लिङ्क डिस्क्रिप्सन पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर प्रिन्ट आउट A4 साइजमा प्रिन्ट गरेर निकाल्नुलाई, या त तपाईँले मार्केटमा गएर या प्रिन्टर सपमा गएर तपाईँले निकालेर तपाईँले त्यसलाई फर्म भरेर प्रदेश आफ्नो प्रादेशिक या त कुन ठाउँमा तपाईँले चुज गर्नुभएको छ त्यो ठाउँमा गएर त्यहाँ पहिला ब्याङ्कमा गएर पैसा बुझाएर कति लाग्छ त्यो मतलब एकाउन्ट नम्बर दिएको छ भ्याकेन्सीमा, त्यो एकाउन्ट नम्बर दिएर मतलब त्यहाँ भौचर बुझाएर त्यसपछि त्यो भौचर तपाईँले ल्याउनु होला। त्यसपछि त्यो भौचर पनि एट्याच गर्नुपर्ने हुन्छ तपाईँले, त्यो भनेको छ त्यो भौचर एट्याच गरेपछि तपाईँले त्यो प्रदेश अनुसार कहाँ कहाँ खुलाएको छ त्यो तपाईँले आफ्नो चुज गरेको ठाउँ, आफ्नो स्थान चुज गरेको ठाउँमा गएर तपाईँले बुझाउन सक्नुहुन्छ। प्रादेशिक या त केन्द्रमा पनि गएर तपाईँले बुझाउन सक्नुहुन्छ। तपाईँले यसरी बुझाउन सक्नुहुन्छ र प्लस तपाईँले यसरी फारम भर्न सक्नुहुन्छ। कुनै समस्या आइरहेछ भने मलाई कमेन्ट गर्नु होला, मेसेज गर्नु, म तपाईँ हेल्प गर्नेछु। I hope कि तपाईँलाई भिडियो मन पर्यो। भिडियो मन पर्यो भिडियोलाई लाइक गरिदिनु, च्यानल नयाँ च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु। Thank you so much, धन्यवाद।